हाम्रो आपा र बुहारी चाहिँ, साइली बुहारी चाहिँ मकै केलाउनु हुँदैछ है। साइली बुहारी बिहानै झर्नु भएछ खन्चाजहरू लाउनुको लागि।
हाई।
कान्छी बहिनी चाहिँ यहाँनिर छ है साथीहरू, भर्खर उठेर चाहिँ हलिँदैछ, तागतै रहेनछ अहिले त। बहिनी र आपा चाहिँ यहाँनिर खाजा खानुहुँदैछ है। आमा र बहिनी चाहिँ माथि खोसेला गोरुलाई लगाइदिनु जानुहुने अरे।
केलाउँदैछु है दर्शकवृन्दहरू सबैजनालाई गुड मर्निङ।
यो डोको बोकेर जाने हो म घाँस ल्याउनु साथीहरू। है साथीहरू लाग्यो डोको बोकेर घाँस ल्याउनु, काटिराखेको छ म चाहिँ। साथीहरू यो चाहिँ चापको रुख है, यो चाहिँ राम्रो फुल्छ, पछि तपाईँहरूलाई म फुलेपछि देखाउँछु। ल है साथीहरू म चाहिँ घाँस भएको ठाउँमा आइपुगेँ है, घाँस काटेको ठाउँमा। ल है साथीहरू मैले चाहिँ भारी लगाइसकेको छु है। ल है साथीहरू म चाहिँ रोडतिर निक्लिनु लागेको छु है। ल उफ पसिना आएछ साथीहरू, उफ पानीले भिजे जत्तिकै भएछ, उफ साह्रो परियो साथीहरू। ल है साथीहरू हामी चाहिँ लाग्यो निङ्गुरो खोज्नु यो झोला बोकेर। ल है साथीहरू हामी चाहिँ यता टिप्दैछौँ है निङ्गुरै, देख्नु सक्नुहुनेछ तपाईँहरूले। आदरणीय दर्शकबिनहरू हजुरहरूलाई स्वागत छ हाम्रो यस फ्यामिली भ्लगमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूसम्म मैले यही मेरो कोठाबाट चाहिँ सुरु गरेको छु। तपाईँहरूले हेर्नुहोला साथीहरू के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe चाहिँ गर्नु नभुल्नुहोला। अनि आज म चाहिँ पर अहिले चाहिँ बारीमा घाँस लिन जान्छु, काटिराखेको छ। अनि आएर चाहिँ निङ्गुरो खोज्नु जानेछु साथीहरू, तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोला। मैले चाहिँ भिडियो सुरु गरेँ। हाम्रो आपा र बुहारी चाहिँ, साइली बुहारी चाहिँ मकै केलाउनु हुँदैछ है। साइली बुहारी बिहानै झर्नु भएछ खन्चाजहरू लाउनुको लागि। माथि अब केही पनि छैन, अँधेरोमा बिचराहरू बस्नु भइरहेछ, दुःख पाउनुहुन्छ साथीहरू। हाम्रो
अहिले चाहिँ म केलाउँदैछु है दर्शकहरू, सबैजनालाई गुड मर्निङ छ। केलाउँदैछु है दर्शकवृन्दहरू सबैजनालाई गुड मर्निङ।
ल है साथीहरू हाम्रो साइली बुहारीले चाहिँ गुड मर्निङ भनिसक्नु भएको छ, तपाईँहरू पनि गुड मर्निङ भनिदिनु होला कमेन्टमा। अनि
सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि सानो सानो युट्युबरहरू यसरी नै मिलेर अघि बढ्नु।
सबैजनालाई सल्लाह सुझाव छ साथीहरू।
सानो सानो युट्युबरहरू चाहिँ यतातिर हाजिर हुनु है दर्शकवृन्दहरू।
कान्छी बहिनी चाहिँ यहाँनिर छ है साथीहरू, भर्खर उठेर चाहिँ हलिँदैछ, तागतै रहेनछ अहिले त। दाजु पर, आमा ऊ यहाँ साथीहरू। ल साथीहरू बहिनी चाहिँ यहाँनिर दर्शक भएर बसिरहेको छ है। अरू चाहिँ काम गर्ने, बहिनी चाहिँ दर्शक भएर बस्ने छ, काम हराउने जस्तै भएर। मकै पनि पानीले गर्दा बर्बाद भयो साथीहरू, भात्नु पनि बेलामा पाइएन, पानी आएको आएकै। अहिले कुहेर हेर्नुहोस् साथीहरू यस्तो भइरहेको छ। अहिले मकै यस्तो छ है साथीहरू हाम्रो चाहिँ। बहिनी र आपा चाहिँ यहाँनिर खाजा खानुहुँदैछ है। आपा चाहिँ मकै साइलीले उसिन्नु भएको रहेछ, अनि आपा चाहिँ मकै खानुहुँदैछ। अनि कान्छी बहिनी चाहिँ बासी भात खानुहुँदैछ कराईमै साथीहरू। ल है साथीहरू म चाहिँ अब गमुट लाएर चाहिँ यो गमुट लाएर जान्छु घाँस ल्याउनु साथीहरू। टक्क पारेर घाँस काटिराखेको छ, यो गमुट लाउने हो। अनि चाहिँ जुगाडले खाँदैन है साथीहरू। अब म चाहिँ लागेको साथीहरू, यो डोको बोकेर जाने हो म घाँस ल्याउनु साथीहरू।
ल है साथीहरू, लाग्यो डोको बोकेर घाँस ल्याउनु, काटिराखेको छ म चाहिँ। साथीहरू, चाँपको रुखै पछि फुलेपछि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ राम्रो फुल्छ, यो चाहिँ सेतो खालको फुल्छ है साथीहरू। अनि यो रोडै रोड जान्छु म चाहिँ पर अलैँची बारीमा घाँस ल्याउनुको लागि साथीहरू। ल है साथीहरू, हामी चाहिँ यहाँनिर बल खेल्ने ठाउँमा आइसकेको छौँ। पहिला चाहिँ हामी यहाँ बल खेलिन्थ्यो साथीहरू हुँदाखेरि, अहिले साथीहरू कता कता भएको कारणले हामी चाहिँ बल पनि खेल्नु छोडिरहेको छौँ है साथीहरू। अब फेरि कान्छा भाइहरू बल खेल्ने भन्दैछ, यहाँनिर आएर खेल्नु साथीहरू। हामीले यो चाहिँ रोड हो, रोडमा हामीले अलिक फराक छ, अनि त्यही भएर यतातिर गिरनहरू बनाएछ बल खेल्ने। यहाँ ढुङ्गाहरू ठुल्ठुलो छ गिरनको छेउमा, त्यो पनि फुटाउने कोसिस गरेको सकिएन साथीहरू, अनि त्यत्तिकै छ। पछि डोजर आइसकेपछि चाहिँ फुटाउनु पर्ने छ साथीहरू हामी। अनि यहाँ आइसकेको छ, अब यता तल जानुपर्ने छ, यहाँ परतिरबाट घुमेर झर्छौँ हामी साथीहरू। बाटो चाहिँ त्यस्तो छ। ल है साथीहरू, यहाँबाट उँधो झर्छु म चाहिँ, रोड छोडेर, रोडको बाटो छोडेर यता अर्को बाटो जाने हो साथीहरू घाँस ल्याउनु चाहिँ। ल है साथीहरू, चिप्ले किरा देख्न सक्नुहुनेछ है साथीहरू, यस्तो छ। यो चाहिँ दबाई हुन्छ साथीहरू। साथीहरू, म चाहिँ आइसकेको छ है अलैँची घारीमा, तर घाँस भएकोमा चाहिँ पुगेको छैन। यताबाट यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। जुगा पाउँछ, एकजना साथीले जुगा पाउँछ कि पाउँदैन भनेर कमेन्ट गर्नु भइरहेको थियो। जुगा चाहिँ पाउँछ है साथीहरू, हाम्रोतिर जुगाहरू चाहिँ टन्नै पाउँछ साथीहरू। हाम्रोतिर चाहिँ अलैँची यस्तो छ, देख्न सक्नुहुनेछ अलैँची साथीहरूले। अलैँची बारीमा आइपुग्यो साथीहरू, यस्तो छ है साथीहरू अलैँची चाहिँ। ल है साथीहरू, म चाहिँ घाँस भएको ठाउँमा आइपुगेँ है, घाँस काटेको ठाउँमा। यतातिर छ घाँस, अब भारी लाएर जाने हो साथीहरू। म चाहिँ ठ्याक्कै यतातिर छ घाँसहरू। अब यतातिर अलैँची बारीमा घाँसहरू काट्नु बाँकी नै छ साथीहरू। साथीहरू, मैले चाहिँ भारी लगाइसकेको छु है। ल है साथीहरू, म चाहिँ भारी बोकेर पनि घरतिर लागेँ है साथीहरू। हेर्नुहोस्, भारीले थिचेर मार्नु लाग्यो है साथीहरू। ल है साथीहरू, म चाहिँ यहाँ आइसकेँ। रोडको बाटो गइनँ, अर्को बाटो गएको छु साथीहरू। रोडको बाटो अलिक घुम्ती भएको कारणले अर्कै बाटोतिर जाँदैछ है साथीहरू। ल है साथीहरू, म चाहिँ रोडतिर निक्लिनु लागेको छु है। हेर्नुहोस्, तपाईँको बाटो नै अप्ठ्यारो छ। घाँसको भारी बोकेको छु साथीहरू। यस्तो छ है साथीहरू, यस्तो बाटो चाहिँ निक्लिनुपर्छ साथीहरू। ओह, कले साथीहरू, यताबाट सट्ट हुन्छ। अनि यताबाट साथीहरू रोडमा अलिकति छ है पुग्नु, ट्याक्कै यता आउने हो। अनि यताबाट यस्तो यस्तो जाने साथीहरू। ल हेर्नुहोस् साथीहरू, रोडमा आइपुगेँ ठिकै। ल है साथीहरू, म चाहिँ गोठमा पुग्नु लागेको छ है, घाँस लिएर अलिकति मात्र बाँकी छ, अब पुगिगएको छ है साथीहरू। घाँस लिएर यहाँ आइसकेको छु गोठमा। अब यहाँनिर बिसाउने हो साथीहरू, यहाँनिर। ल है साथीहरू, म चाहिँ बिसाउँदैछु है साथीहरू। आइए, यहाँ बिसाएको छु, देख्न सक्नुहुनेछ तपाईँहरूले।
साथीहरू। ल उफ, पसिना आएछ साथीहरू। उफ, पानीले भिजे जत्तिकै भएछ। उफ, साह्रो परियो साथीहरू। ए अब घर जाने साथीहरू, अनि घर गएर ठ्याक्क फेरि निङ्गुरो खोज्नु जान्छ है साथीहरू। म तरकारीको दुःख भयो भन्दै थियो बुढीले चाहिँ घरमा। अब निङ्गुरो कता पाउँछ म खोज्नु जान्छु साथीहरू। यहाँ ढोर खाँदैछ मकैको साथीहरू। यो चाहिँ राँगा हो साथीहरू। अनि यो ब्याउँछ, यो थोरै हो, यो ब्याउनु लागेको छ साथीहरू। यो असोजतिर ब्याउँछ होला। अनि यो मसिनो भुन्टा भुन्टीहरू छ साथीहरू। ए यहाँ पनि छ है साथीहरू, यो पनि भुन्टा भुन्टी नै छ, सानै छ साथीहरू। साथीहरू म चाहिँ घर निक्लिँदै हेरेको, यहाँ सुँगुर हेर्नु पर्यो भनेर यहाँ आएको साथीहरू। सुँगुर देख्न सक्नुहुनेछ है, यो सानो छ। अनि कान्छा भाइ चाहिँ यहाँनिर सुँगुरको मल सोर्दो रहेछ है साथीहरू। सुँगुर यत्रो छ है, यो चाहिँ अलिक बढ्ला जस्तो छ साथीहरू। कान्छा भाइ चाहिँ धमाधम सोर्दैछ मल यसरी। ल है साथीहरू, यहाँ साइली बुहारी र छोरी पनि आइपुग्नु भइरहेछ है। यहाँनिर आउनुभएको अरे कोदो गर्नु सघाउनु। अब म र कान्छा भाइ चाहिँ एकछिन निङ्गुरो टिप्नु जान्छौँ साथीहरू। अनि गएर आएर फेरि यता कामहरू धेरै छ साथीहरू।
मकै।
ल है साथीहरू, हामी चाहिँ लाग्यो निङ्गुरो खोज्नु। यो झोला बोकेर यहाँभित्र पन्जा पनि छ, कान्छा भाइ यता छ है साथीहरू। हामी हिँडेको साथीहरू अब निङ्गुरो खोज्नु। ल है साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब लगभग 15-20 मिनटमा पुगिन्छ होला निङ्गुरो खोज्नु जाने ठाउँमा चाहिँ। कान्छा भाइ पनि अगाडि अगाडि हिँड्दैछ, गलिसके जस्तो छ साथीहरू। मै गलिसकेँ, म गलिसकेँ साथीहरू, हिँड्नु सक्नु छोडिएछ साथीहरू। हिँडेको हिँडेकै छौँ। गले म झोला बोकेर लागे साथीहरू, हेर्नुहोस् है। साथीहरू हामी चाहिँ यहाँ आइसकिरहेको छौँ है। कान्छा भाइ चाहिँ यहाँ नस्पति टिपेको झन्डै लड है साथीहरू। कान्छा भाइ चाहिँ नस्पति टिप्दैछ खानुलाई। ऊ यहाँ मासतिर छ, ऊ माथि बारीको डिलमा निक्ली त होला त, होला न, अलिक साह्रो अझै ल पुग्छ। भाइलाई चाहिँ लाग्यो है साथीहरू। ल है साथीहरू, हामी त नस्पति पनि खान थाल्यौँ है। नस्पति खाने भए आउनुहोस् है साथीहरू हाम्रो गाउँघरमा। कान्छा भाइ चाहिँ अगाडि अगाडि जाँदैछ साथीहरू, नस्पति खाँदै खाँदै त्यस्तो बाटो हिँड्दैछौँ है साथीहरू हामी चाहिँ निङ्गुरो खोज्नु जाँदा। ल है साथीहरू, निङ्गुरो चाहिँ यहाँ छ है साथीहरू, एउटा दुईवटा भेटिराखेको छ भर्खर हामीले चाहिँ। यस्तो हुन्छ निङ्गुरो साथीहरू, हेर्नुहोस्। यो सिस्नु छ है, सिस्नुको छेउमा पनि यहाँनिर निङ्गुरो छ, यहाँनिर छ साथीहरू, देख्न सक्नुहुनेछ निङ्गुरो। अनि साथीहरू। अब परतिर अझै छ होला, हामी तपाईँहरूलाई देखाउँछौँ साथीहरू निङ्गुरो चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ लाउँदैछौँ निङ्गुरो। यहाँ लाउनुको लागि लिएको यो पन्जाले सिस्नु भयो भने पन्जा लाएर टिप्ने हो हामी निङ्गुरो चाहिँ साथीहरू। कान्छा भाइले बोकिरहेको छ है निङ्गुरो चाहिँ। ल साथीहरू, ऊ त्यहाँ माथि पनि रहेछ, कान्छा भाइ जाँदैछ निङ्गुरो टिप्नु चाहिँ, ऊ माथि छ साथीहरू। यसरी टिप्नुपर्छ है निङ्गुरो चाहिँ। हौ त्यता, हौ त्यहाँ छ अझै, अझै छ।
अह।
हस्, ल भाइले फेरि ल्याएको छ साथीहरू निङ्गुरो चाहिँ। यहाँ ल्यायो निङ्गुरो, यहाँ लाउ त। साथीहरू जुगाए देख्नुहोस् है तपाईँहरूले, यस्तो हुन्छ। कान्छा भाइ चाहिँ जाँदैछौँ माथि टन्नै रहेछ निङ्गुरो। यस्तो बाटो जानुपर्ने हुन्छ है साथीहरू निङ्गुरो टिप्नु चाहिँ। ल है निङ्गुरो आयो है निङ्गुरो। साथीहरू यता हेर्नुहोस्, यता यस्तो सिस्नु छ साथीहरू। कान्छा भाइ चाहिँ निङ्गुरो भएकोमा पुग्नु लागेको छ है साथीहरू। आयो है आयो निङ्गुरो आयो।
साथीहरू
निङ्गुरो टिपुङ निङ्गुरो, ल ल ल निङ्गुरो टिपुङ है निङ्गुरो साथीहरू।
यहाँ जाम रहेछ।
यति भइसकिहाल्यो है। ऊ यता रहेछ साथीहरू, सिस्नुले चिल्छ भन्ने डर भयो। ए आयो सिस्नुले चिलिहाल्यो नि। ऊ माथि छ भाइ।
एकछिन यस्तो जाऊँ न। माथि माथि।
ल है साथीहरू निङ्गुरो ऊ यता छ निङ्गुरै निङ्गुरो। जुकाले टोको मलाई चाहिँ। कान्छा भाइ यहाँ छ, निङ्गुरो टिप्दैछ साथीहरू। यस्तो सिस्नुहरू पनि छ, तपाईँहरूले सिस्नु पनि चिन्नुहुन्छ होला साथीहरू। ऊ यता छ निङ्गुरो साथीहरू। निङ्गुरोले यो यता छ।
सिस्नु चाहिँ काट्न आउनु पर्ने रहेछ है। आथा ढाडमा चिरिहाल्यो।
धर्म भाइको सिस्नुले चिल्दैछ साथीहरू, यसरी चिल्छ है। पन्जा लाएर चाहिँ सिस्नु पनि भाँच्छु, निङ्गुरो पनि भाँच्छु साथीहरू। यस्तो यति गरिसकेपछि चाहिँ सिस्नुले चिल्दैन साथीहरू। यसरी त्यही भएर यो पन्जा लिएको हो, यसरी भाँच्ने हो साथीहरू। ए अनि ऊ यता सिस्नु छ, ए ऊ छ साथीहरू। यो चाहिँ एउटा हातले उ गरेर यो चाहिँ पर्दैन, एउटा हातले भए हुन्छ। यो चाहिँ यहाँ राख्नुपर्छ साथीहरू। निङ्गुरो टन्नै रहेछ साथीहरू। कान्छा भाइले चाहिँ लाउँदैछ है निङ्गुरो टिपेर लिएर पनि। अझ यो झोलामा अलिक नअट्ने रहेछ, हामीले सानो झोला ल्यायौँ साथीहरू। ल है साथीहरू, हामी चाहिँ यता टिप्दैछौँ है निङ्गुरो, देख्नु सक्नुहुनेछ तपाईँहरूले निङ्गुरो साथीहरू। यो यता यस्तो छ, टन्नै छ है साथीहरू, यस्तो छ है साथीहरू। चाहिँ एकदम अप्ठ्यारो छ। कान्छा भाइ पर पुगिसक्यो है साथीहरू, झन्डै लडी। ल है साथीहरू, कान्छा भाइले चाहिँ त्यहाँ बोकेर जाँदैछ। यहाँ यति छ है, देख्नु सक्नुहुनेछ। यहाँ यति भएर कान्छा भाइले ऊ माथि त्यत्रो लगिराखेको छ। झोलामा अटेन है साथीहरू हाम्रो चाहिँ, हेर्नुहोस्। ल है साथीहरू, कान्छा भाइ चाहिँ यस्तो घारीमा पसेर निङ्गुरो तान्दैछ है साथीहरू। यस्तो घारीमा पसेर चाहिँ हाम्रो कान्छा भाइ
उता जानु उता त।
ऊ यहाँ माथि छ, त्यो पहिलोमा छ, त्यहाँनिर राखेर हामी यता आएको छौँ साथीहरू। यहाँ परतिर छ, यस्तोमा जाने हो अब हामी खाँदै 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 यस्तो पार्ने यसरी जाँदैछौँ साथीहरू। आज त लास्टै भइसक्यो उसले चिलेर, सिस्नुले चिलेर है साथीहरू। आम्मामा के गर्नु र साथीहरू, यस्तो छ, जुगाले टोकेर एकतिर घाइते बनाइसक्यो साथीहरू। यहाँ छ साथीहरू। अब चाहिँ हामी पल्लोमा फुत्किन्छौँ है साथीहरू। अब झन्डै लडे। यस्तो घारी छ साथीहरू। निङ्गुरो कता छौ तिमी? निङ्गुरो हेर्नुहोस् साथीहरू, कान्छा भाइ पर लम्किँदैछ, म चाहिँ यता टिप्दैछु साथीहरू। यस्तो बाटोमा फेरि टिप्नुपर्छ नि। यो चाहिँ टिपी अलिक छिपिसकेछ साथीहरू। ल यहाँनिर चाहिँ अलिक राम्रो छ है, जम्माको यत्रो यत्रो।
त्यही मिठो हुन्छ है।
साथीहरू जुगाले खाँदैछ मलाई यहाँ, यसरी खान्छ है, आउँदा पनि यसो गर्दा पनि मान्दैन त साथीहरू। हेर्नुहोस् है, बल्ल बल्ल निक्लो। ल है साथीहरू, हामीले चाहिँ यहाँ अलिकति टिपिरहेको छौँ, उपर अलिकति छ, अहिले तपाईँहरूलाई देखाउँछौँ साथीहरू। अनि ऊ यता छ, ऊ यहाँ माथितिर छ, अनि यता छ साथीहरू। आज र भोलिलाई चाहिँ साथीहरू हामीलाई छाक पुग्यो, अनि त्यही भएर हामी जाँदैछौँ। अब यो पर्सितिर आउँछौँ है साथीहरू हामी टिप्नु। ल है साथीहरू, आज चाहिँ हामीले निङ्गुरो पनि टिपिसकेको छौँ। अब हामी चाहिँ घर जान्छौँ साथीहरू। अनि आजको भिडियोहरू चाहिँ तपाईँलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। राम्रोसँग हेरिदिनु होला। भाइले चाहिँ टिपी पक्रिरहेको छ साथीहरू। मेरो फोनको चार्ज चाहिँ 3% जतिमा झरिरहेको छ साथीहरू, त्यसैले मैले आजको भिडियो चाहिँ यतिमै सक्दै साथीहरू। तपाईँहरू दुःख नगर्नु होला साथीहरू। फेरि भोलि म अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला साथीहरू। हस्त धन्यवाद।